हजुर, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसको प्रतीक्षा गरी बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाज जुनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला मलाई प्रविधिबाट प्राविधिक मित्र प्रदीप अधिकारीले मिठो साथ दिइराख्नु भएको छ भने म तपाईँको माझमा बोलिरहेको छु, म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी। हजुर, पक्कै पनि तपाईँ सुनिराख्नु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस। हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार 4 बजे केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म हामी तपाईँको माझमा रहने गर्दछौँ र तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग मिठा मिठा कुराकानी त गर्छौँ नै, साथमा तपाईँको प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर आफ्नो भलाकुसारी साथमा प्रतिभा राख्ने यो सुनौलो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम पुरानै छ, 082560854 तपाईँको लागि नै खुला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ र विभिन्न खाले प्रतिभा राख्नुभयो भने तपाईँसँग त जोडिन्छौँ नै, तपाईँका ती सुन्दर प्रतिभासँग रमाउने बसाइ पनि हो आज। र तपाईँलाई जानकारी गराइहालेँ, अघिल्लो हप्ताको विजेता साथी पनि स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग पनि हामी आज अन्तरङ्ग कुराकानी, साथमा उहाँको प्रतिभा पनि यहाँबाट लिने जमर्को हामी यहाँबाट गर्नेछौँ। र तपाईँ सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै अनि सुन्दै हुनुहुन्छ भने तपाईँले देखिरहनु भएको छ हाम्रो माझमा को हुनुहुन्छ भनेर। र तपाईँ रेडियोबाट कार्यक्रम सुन्दै अनि सुनिरहनु भएको छ भने हामी एकैछिनपछि तपाईँलाई जानकारी गराउनेछौँ। तबसम्मको लागि हामी कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाज जुनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। प्रविधिबाट प्राविधिक मित्र प्रदीप अधिकारी, म तपाईँकै माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु भने बाँकी साथ तपाईँको छ। तपाईँले जानकारी गरिहालेँ, अघिल्लो हप्ताको विजेता साथी पनि आइसक्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। अथवा कार्यक्रम आज मात्रै सुन्दै हुनुहुन्छ भने पनि उहाँको परिचयबाटै म सुरु गर्नेछु, तपाईँले थाहा पाइसक्नुहुनेछ। र तपाईँ फोन गर्न चाहनुहुन्छ, प्रतिभा राख्न चाहनुहुन्छ र अर्को हप्ताको लागि तपाईँ विजेता हुन चाहनुहुन्छ भने तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ। हामी अघिल्लो हप्ताको विजेता साथीलाई कार्यक्रममा स्वागत गर्छौँ, त्यसपछि हामी तपाईँसँग जोडिने प्रयास गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रम मध्यपश्चिम भ्वाइसमा।
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि तपाईँको परिचयबाट सुरु गरौँ, तपाईँको शुभ नाम?
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ दिलमाया छेत्री अनि मेरो ठेगाना चाहिँ घोराही 12 हापुर।
दिलमायाजी।
हजुर।
के गर्नुहुन्छ विशेष त तपाईँले? सुरुमै सोधिहालेँ, घोराही 12मा के गर्नुहुन्छ विशेष त?
म चाहिँ टिचर हो।
टिचर हुनुहुन्छ। विद्यार्थीले पढाउनुहुन्छ, गुणस्तरीय शिक्षा दिइराख्नु भएको छ, होइन? विगत कति समयदेखि शिक्षक पेसामा आबद्ध हुनुहुन्छ?
म चाहिँ शिक्षक भएको चाहिँ 2 वर्षभन्दा
2 वर्षमा बढी भयो। 2 वर्षमा कम्तीमा पनि 100-200 जना विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिइसक्नु भएको छ, होइन? ल, अनि दिलमायाजी, हुन्छ, कार्यक्रमको सुरुवातमै कस्तो गीत गाएर विजेता हुनुभयो त भन्ने पनि लाग्न सक्छ कार्यक्रम सुनिरहनु भएको श्रोताहरूलाई। हामी सुरुमा तपाईँको एउटा प्रतिभा सुन्छौँ नि।
हस्, हुन्छ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी सयौँ जुनी तिम्रो मेरो साथ, आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी सयौँ जुनी तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला।
दिलमायाजी, म अर्को एउटा प्रश्न जोडिहालेँ।
हजुर।
तपाईँ यति मिठो गीत गाइरहँदा कहिलेकाहीँ शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ, ती पढाइरहँदा कहिलेकाहीँ विद्यार्थीहरूले म्याम एउटा गीत गाइदिनुहोस् न भनेर कहिलेकाहीँ त्यो अनुरोध गर्नुहुन्छ अथवा गीत गाउने त्यो माहौल कतिको बन्छ, विद्यार्थीहरूलाई कतिको गीत गाएर सुनाउनुहुन्छ तपाईँले?
सुनाउँछु।
समय मिलेसम्म सुनाउनुहुन्छ। विद्यार्थीहरूले के भन्नुहुन्छ कहिलेकाहीँ म्याम यति मिठो प्रतिभा छ, कहिलेकाहीँ गीत सङ्गीततिर लाग्नुहोस् न यो पढाउन भन्दा पनि भनेर कहिलेकाहीँ त्यस्तो पनि सल्लाह दिनुहुन्छ कि?
त्यस्तो सल्लाह चाहिँ दिनुभएको छैन, किनभने म उहाँहरूलाई छोडेर गएँ भने उहाँहरूलाई नराम्रो लाग्छ नि, सायद त्यही भएर पनि
एकदमै विद्यार्थीको प्यारी म्याम पनि हुनुहुन्छ क्यारे होइन? ल ठिक छ। अनि दिलमायाजी, म ब्याकग्राउन्डबाट सुरु गरेँ, घरमा कतिजना हुनुहुन्छ, के गर्नुहुन्छ विशेष त?
घरमा चाहिँ मम्मी बुवा, हस्बेन्ड, अनि म, दाइ दिदी बाबु छ।
हुनुहुन्छ। अनि गीत सङ्गीतमा जुन यति मिठो गीत गाउनुहुन्छ, सम्भवतः सुरुवातमै यति मिठो गीत गाउन त सक्नु भएन होला। कति वर्षको मिहिनेत हो यो, कति वर्षदेखि प्रयास गर्नुभएको थियो र आज यो स्थानमा आउनुभएको छ तपाईँ?
म चाहिँ यस्तो कुनै पनि ट्रेनिङ सेन्टरमा गएर गीत सङ्गीतको लागि सिक्ने त्यो चाहिँ गरिनँ, तर म बच्चैदेखि नै गीत गाउँथेँ, दोहोरी गाउने त्यस्तै, अनि त्यस्तै गीत गाउँथेँ, रेडियोमा फोन गर्थेँ। तर धेरै समय भइसकेको थियो, मैले धेरै पछि फोन गरेको थिएँ र मैले सुनेको पनि थिइनँ रेडियो। अनि म आफू विजेता भएको पनि मलाई थाहा थिएन, साथीहरूले भनिदिएर भएको, साथीले भन्नु।
जुन यो मिहिनेत गर्नुभएको छ, पक्कै पनि त्यो सानो मिहिनेतले चाहिँ यो हुँदैन। त्यहाँ सानोमा धेरै मिहिनेत गर्नुभयो, आफै कोठाबाट सुरु गर्नुभएको त्यो गीतलाई रेडियोसम्म एउटा प्रस्तुत गर्ने अवसर पनि पाउनुभएको छ। कस्तो लाग्छ, खुसी लाग्छ अथवा यो मेहनत हो भन्नुहुन्छ, यो त भाग्यको खेल हो भन्नुहुन्छ, के जस्तो लाग्छ तपाईँले त्यो कोठा बन्द कोठादेखि रेडियोको स्टुडियोसम्म आइपुग्दा तपाईँको यो चाहिँ के हो, भाग्यको खेल होला कि तपाईँले गरेको मेहनत हुनसक्छ कि के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब भाग्य छ भन्दैमा डोकोमा दुध धोएर अडिने कुरा चाहिँ हुँदैन, अलिकति मेहनतमा नै अब निर्भर रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। सायद मैले गीतै नगाएको भए मेरो भाग्य छ भनेर म त यतिकै हुने थिएन।
पुग्दैन थियो होला, हो, तर मेहनत गर्नुभयो। म भविष्यमा एउटा गायिका बन्छु अथवा गायिकै बन्न नसके पनि एउटा गीत गाउने एउटा सक्षम एउटा गायिकाको रूप लिन सक्छु भनेर चाहिँ मेहनत गर्नुभयो र आज यो स्थानमा हुनुहुन्छ।
हजुर, म गायिका नै बन्छु भन्ने त पहिला सानो सानोमा थियो, अब त्यति
पहिले सानोमा चाहिँ सोच थियो, तर अहिले
सङ्गीत भनेको चाहिँ मेरो साथी जस्तो लाग्छ।
सानोमा भएको त्यो एउटा उद्देश्य बिचमा किन डाइभर्ट गर्नुभयो, उता गायिकाबाट यता शिक्षिकामा जानुको कारण चाहिँ के होला त?
अब गाह्रो छ नि त अलिकति कलाकारिता क्षेत्रमा, त्यही भएर
त्यति सम्भव देख्नु भएन कि आफूले इच्छा दिनु भएन कि अथवा भविष्य देख्नु भएन गीत सङ्गीतमा?
भविष्य भन्दा पनि अब सबै यताउता कुराकानी अब त्यस्तै
समग्रमा भविष्य देखिएन गीत सङ्गीतमा, आफ्नो त्यो आर्थिक समस्याले पनि हुनसक्छ।
त्यसको लागि चाहिँ धेरै टाइम दिन सक्नु पर्यो, अनि मैले गर्छु मात्रै भनेर भएन, त्योमा आफूले चाहिँ लगानी लगाउन सक्नु पर्यो। अनि म पढ्दै गरेको स्टुडेन्ट एउटा पढाइ छोडेर फेरि उतातिर गएँ भने भोलि अब त्यो क्षेत्रमा होला नहोला थाहा हुँदैन, अनि भोलि पढाइ पनि बिग्रिने अनि त्यो पनि हुन्छ कि भन्ने पनि लाग्यो। तर त्यही भएर चाहिँ म चाहिँ यतैतिर अध्ययनतिर नै व्यस्त भएँ।
अहिले अध्यापन गराइराख्नु भएको छ र साथमा गीत सङ्गीतलाई पनि निरन्तरता दिने तपाईँको उद्देश्य हो भनेर बुझौँ।
त्यस्तै भनौँ।
त्यस्तै। अनि तपाईँलाई यो गीत सङ्गीतमा लागिरहँदा कस्ता गीत बढी मनपर्छन्, कस्ता गीत बढी सुन्नुहुन्छ तपाईँले?
म चाहिँ लोकगीत बढी सुन्छु।
लोकगीत सुन्नु कारण चाहिँ के होला? छन त हामीसँग धेरै विधामा गीतहरू छन्, तपाईँ लोक विधा नै मन पर्नुको कारण चाहिँ के हुनसक्छ?
मलाई चाहिँ लोकगीत नै मनपर्छ, किनभने मैले बच्चैदेखि नै लोकगीतहरू पनि सुनेँ। अनि लोकगीत त अब हुन त आधुनिक गीत पनि मनपर्छ, तर मलाई बढीमा चाहिँ लोकगीत नै किनभने म सानो हुँदाखेरि सायद दोहोरी गाउने भएर पनि बढी
लोकगीत मनपर्छ, सानोमा दोहोरी पनि गाउनुहुन्थ्यो, एउटा रहस्य पनि खोल्यो, आज दोहोरी गाउनुपर्छ हामीले, हुन्छ। अनि दिलमायाजी, अनि विशेष त अहिले अध्यापन क्षेत्रमै व्यस्त हुनुहुन्छ, अनि त्यो बाहेक गीत सङ्गीतलाई पनि एउटा निरन्तरता दिइराख्नु भएको छ।
हजुर,
त्यो तपाईँको निरन्तरतालाई हामी एकछिनपछि अर्को गीतबाट पनि सुन्नेछौँ। यति बेला फोन गर्न कोही साथी जोडिसक्नु भएको छ, म अनिल गर्छु। नमस्ते हजुर। फोन गर्नु साथी, नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कमलाजी आरामै हुनुहुन्छ? कार्यक्रम सुनिरहनु भएको छ, घोराई 19 को साथी हुनुहुन्छ।
घोराही 19मा अध्यापन गराउँदै आउनुभएकी शिक्षिका हुनुहुन्छ, दिलमायाजी हुनुहुन्छ। ए, घोराही 19मा हुनुहुन्छ है। ल कमलाजी, सन्चै आरामै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ यति बेला? कुनै सल्लाह सुझाव भन्ने प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। हस् कमलाजी, नास्तापिना खानुभयो अथवा बाँकी छ? खाएर कहाँ जानुभएको छ? गोठालो? ल हुन्छ। माया गर्ने मान्छे हुनुहुन्छ, नास्तापिना खाएर गोठालो गइसक्नु भएको छ र अब घर पनि फर्किनुपर्छ होला होइन? ल हुन्छ। कमलाजी फोन गरिसक्नु भएको छ, धेरै माया गर्ने साथी पनि हुनुहुन्छ क्यारे, धेरै कार्यक्रमको बारे जानकारी दिनु पर्दैन, हामी तपाईँको प्रतिभा लिन्छौँ नि। हुन्छ, सुरु गर्नुहोस्। हजुर कमलाजी, हुन्छ, प्रतिभा मिठो राख्नुभयो, तर तपाईँको फोनमा थोरै डिस्टर्ब चाहिँ देखिएको छ है। हुन्छ कमलाजी, मिठो प्रतिभा राख्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ। अन्य विषयमा फोन गर्दै गर्नुहोला, कार्यक्रम अन्त्यसम्म सुन्ने प्रयास पनि गर्नुहोला। तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको विषयबाट छुट्टिनुपर्छ क्यारे, सम्झिनुहोस्। नमस्ते, हामीलाई फोन गर्नुभएको थियो कमला मगर हुनुहुन्थ्यो, घोराही 19बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ र त्यसको लागि तपाईँले फोन गर्नैपर्छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। यति बेला अर्को साथी जोडिसक्नु भएको छ, म अनिल गर्छु। नमस्ते हजुर। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? राधाजी, धेरै पछि सम्झिनु भयो, बिचमा कता हराउनु भयो हजुर? कामको व्यस्तताले हामीलाई फोन गर्न 5 मिनट पनि समय भएन है। ल, अनि राधाजी के गर्दै हुनुहुन्छ यति बेला? बजारमा आउने तयारी गर्दै हुनुहुन्छ, सम्भवतः भेट हुन्छ होला बजारतिरै नै। आउनु हुँदैन रेडियोतिर? प्रदीपजीले सम्झिराख्नु भएको छ, आउनुहोस्, एकछिन भेटघाट गर्नुपर्छ। ए ल हुन्छ, समय मिलेसम्म आउनु होला है त। अनि राधाजी नास्ता पानी खाइसक्नु भएको छ?
तपाईँको तयारी मैले थाहा पाइसकेँ। अनि हुन्छ राधाजी, ल अनि कार्यक्रममा आइसक्नु भएको छ, प्रतिभा सुनाउन आज मिठो। राधाजी, हाँसिदियो भन्दै हाँस्दै गर्नुहुन्छ, के हो रहस्य? नै ठिक छ राधाजी, हुन्छ, मिठो प्रतिभा राख्नुभएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त। ल हुन्छ, अन्त्यसम्म सुन्ने प्रयास चाहिँ गर्नु होला है त राधाजी। हस्, छोडिनुपर्छ क्यारे, सम्झिनुहोस्। नमस्ते, हामीलाई फोन गर्नुभएको थियो राधा आचार्य हुनुहुन्थ्यो, घोराही 4 गोक्लीबाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082560854 तपाईँको लागि नै खुला गरेका छौँ। कसले धेरै फोनमा मात्रै कुरा गरेको पनि भन्नुभएको छ होला। हामी विजेता साथीसँग पनि जोडिन्छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ अघिल्लो हप्ताको विजेता साथी दिलमाया छेत्री हुनुहुन्छ, उहाँसँग पनि जोडिनुपर्छ क्यारे। दिलमायाजी।
हजुर।
ल, अब तपाईँको एउटा नयाँ प्रतिभा सुनौ, मिठो प्रतिभा सुनौ, किनभने यति मिठो गीत गाउने हुनुहुन्छ, सम्भवतः गायिका भनेर सम्बोधन गर्यो भने पनि खेर जाँदैन जस्तो लाग्छ मलाई।
त्यति धेरै त
ठिक छ, अब एल्बम निकाल्नु भयो भने गायिका भन्न मिल्छ, तर एल्बम ननिकाल्दै भन्न मिल्दैन र तैपनि गायिका भन्यो भने पनि खेर जाँदैन है, किनभने मिठो प्रतिभा राख्नुहुन्छ, मिठो स्वर छ। हामी एउटा प्रतिभा सुनौँ।
हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। मेरो पैतालाले किरै नमरोस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार। Thank you.
दिलमायाजी।
हजुर।
यति मिठो गीत गाउनुभयो, हामी त तपाईँको स्वरमा लट्ठी पऱ्यो क्या। प्रविधिबाट प्रदीपजी पनि टोलाइराख्नु भएको छ तपाईँको प्रतिभा सुनेर। हामी पनि बिचमा टोलायो क्यारे है, यति मिठो गीत गाउनुभएको छ।
अनि यो गीत गाइरहँदा कसरी प्रेरित हुनुभयो? गीत गाउनुपर्छ, गीत सङ्गीतमा लाग्नुपर्छ अथवा गीत गायो भने एउटा आफूलाई त्यो सन्तुष्टि मिल्छ भन्ने कसरी लाग्यो र तपाईँ गीत सङ्गीतमा प्रवेश गर्नुभयो? अथवा तपाईँलाई मोटिभेट गर्ने घरमा कुनै परिवार हुनुहुन्थ्यो अथवा तपाईँ आफै लाग्नुभयो, कसरी यो गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो तपाईँ?
गीत चाहिँ म बच्चैदेखि गाउँथेँ गाउनलाई चाहिँ, तर एक दिनको कुरा हो।
एक दिनको कुरा हो।
मेरो फुपूको चाहिँ पूजा थियो, उहाँ चाहिँ म गएको थिएँ अनि त्यहाँ चाहिँ दोहोरी गाउने भन्नुभयो। त्यतिखेर सायद म 5-6 क्लास यस्तै पढ्थेँ। 5-6 क्लासमा पढ्दाखेरि धेरै पनि भएको थिएन, म 9-10 वर्षको थिएँ त्यतिखेर। अनि दोहोरी गाउने भन्नुभयो, त्यहाँ हाम्रो गाउँकै हुनुहुन्थ्यो, भिनाजु पर्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ गीत गाऊँ भन्नुभयो अनि अरूले पनि गाम गाम भनेर, मैले नै गीत गाउँछु भनेर त भएन, तर सबै मिलेर गाम भन्ने कुरा भयो।
मिलेर गाउने।
अनि उहाँसँग गीत गाउँदाखेरि चाहिँ अटोमेटिक मलाई खै कसरी टुक्का फुर्यो, म आफैलाई नै थाहा थिएन कि मैले दोहोरी गाउन सक्छु है भनेर चाहिँ म आफैलाई पनि थाहा थिएन। अनि त्यतिखेर गाउँदा गाउँदै आफसे आफ टुक्का आइरह्यो, म गाइरहेँ। अनि त्यसपछि चाहिँ गाउँका सबैहरूले होइन, आफन्तीहरूले, ओहो तैँले त गीत गाउने रहेछस्, तैँले त जाने रहेछस् यस्तो, अनि अहिले त गीतमा लाग्नुपर्छ, तैँले पछि गएर त राम्रो एउटा चिनिने मान्छे कलाकार हुन सक्छस्, तैँले चाहिँ गीत सङ्गीतलाई चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ है भनेर धेरैजनाले भन्नुभयो। त्यसपछि नै थाहा भएको कि मैले दोहोरी गाउन सक्छु भनेर। अनि त्यसपछि अब यताउता अब गीत गाउने नाच्ने भन्दाखेरि जहिले सबैले मलाई खोज्ने कि, अनि त्यस्तै त्यस्तै गर्दाखेरि अनि पछि पछि रेडियो पनि थाहा पायो, रेडियोहरू सुन्ने, यति धेरै रेडियो सुन्थेँ कि म वनमा घाँस काट्न जाँदाखेरि भुइँमा मोबाइल राखेर रेकर्ड गरेर घाँस झारेर तल भुइँमा आएर त्यो रेकर्ड सेभ गरेर म सुन्थेँ। यति धेरै खाना जति बेला पनि सुन्थेँ कि म रेडियो। तर अहिले चाहिँ खासै चाहिँ त्यस्तो टाइम पनि हुँदैन, अब आफ्नै कार्यमा व्यस्त भइन्छ, त्यही भएर सुन्न पाउँदैन। अनि त्यस्तै त्यतिखेर त्यो, अनि पछि रेडियोहरूमा पनि फोन हान्दै गर्दा चाहिँ नजानेको कुराहरू सिक्न पाइयो, यसरी बोल्नु पर्दो रहेछ, रेडियो यस्तो हुँदो रहेछ, अनि रेडियोमा गीत गाएपछि धेरै श्रोताहरूले चाहिँ सुन्नुहुने रहेछ, यस्तै यस्तै गर्दाखेरि नै त्यहाँबाट पनि मलाई चाहिँ प्रेरणा मिल्यो भनौँ न रेडियोबाट पनि।
यति बेला तपाईँका आफन्तीहरूले कार्यक्रम सुनिरहनु भएको छ होला सम्भवतः, तपाईँका ती गीत सङ्गीतमा लाग्नुपर्छ भनेर प्रेरणा दिने ती आफन्तीहरू, ती साथीभाइहरू, इष्टमित्रहरूले पनि कार्यक्रम सुनिरहनु भएको छ होला र यति बेला सोचिरहनु भएको छ होला कि यति मिठो गीत गाउने एउटा बहिनी, चेली अथवा छोरी हिजोको दिनमा त्यति मिहिनेत गरेर हामीले एउटा प्रोत्साहन गऱ्यौँ र आज त्यो गीत सङ्गीतलाई साइडमा लगाई अथवा गीत सङ्गीत निरन्तर दिन सकिने भन्ने पनि यति बेला मनमा सोचिरहनु भएको छ होला। त्यहाँलाई के भन्नुहुन्छ? अहिले गीत सङ्गीतलाई केही टाढा राखेर शिक्षक पेसामा आबद्ध भइरहँदा ती मोटिभेट गर्ने साथीहरू, ती सुरुमा दोहोरी गाउनुपर्छ भनेर एउटा आत्मविश्वास बढाइदिने ती भिनाजु लगायतलाई यति बेला के भन्न चाहनुहुन्छ तपाईँले?
मसँग गीत गाउने भिनाजु चाहिँ अहिले चाहिँ हुनुहुन्न, उहाँ चाहिँ बितिसक्नुभयो है। अनि अन्य साथीहरूलाई चाहिँ मलाई त्यति सानो उमेरमा मलाई चाहिँ त्यसरी प्रेरणा दिनुभयो हजुरहरूले, त्यसको लागि चाहिँ म हजुरहरूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। अनि सँगै अब यस्तो हो, सबै आफूले सोचेको जस्तो नै हुनुपर्छ हुन्छ भन्ने पनि हुँदैन। कतिखेर कुन मोडमा चाहिँ कहाँ पुगिन्छ भन्ने कुराहरू पनि थाहा हुँदैन। अब बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदाखेरि धेरै कुराहरू बुझियो। अनि यस्तो भयो नि त, फेरि गीत सङ्गीतमा लाग्छु मात्रै भनेर पनि भएन त्यो।
भएन,
अनि धेरै मेहनत प्लस अलिकति आर्थिक अवस्था पनि अलि हुनु पर्यो, चाहिन्छ।
चाहिँदो रहेछ।
फेरि मानव एउटा कुरा अनि मैले लाग्छु नै भनेर गरिहाले पनि अब सुरु सुरुमा चाहिँ त्यति धेरै चर्चा पाउन सकिँदैन, बिस्तारै बिस्तारै हुने कुरा यो चाहिँ एकैचोटिमा त हुँदैन नि त। त्यही भएर सायद उहाँहरूले पनि बुझ्नुहुन्छ होला मेरो समस्यालाई।
हुँदैन।
मैले चाहिँ गीत सङ्गीत चाहिँ छाड्न चाहिँ छाड्दैन, मैले सोचेको छु पछि गएर मैले भनेको जस्तो यदि भयो भने चाहिँ म गीत सङ्गीतलाई पनि प्लस मेरो कार्यलाई, मेरो जागिरलाई पनि म सँगसँगै लैजान्छु भन्ने चाहिँ मेरो मनमा छ।
ल ठिक छ, तपाईँहरूलाई विशेष धन्यवाद छ।
यति बेला तपाईँ सुनिराख्नु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस। हामी तपाईँको माझमा बोलिरहेका छौँ। हामी अघिल्लो हप्ताको विजेता साथी दिलमाया छेत्रीसँग पनि हामी रमाइलो कुराकानी र उहाँको प्रतिभा पनि लिइरहेका छौँ। र तपाईँ सुनिरहनु भएको छ भने फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम छ 082560854, तपाईँको लागि खुल्ला गरेका छौँ। फोन गर्दै गर्नुहोस्। हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि फेरि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिराख्नु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस, प्रविधिबाट प्रदीप अधिकारी र म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु गराथोकी भने बाँकी तपाईँको छ। र तपाईँले कार्यक्रम सुनिरहनु भएको छ भने थाहा पाइसक्नु भएको छ, अघिल्लो हप्ताको विजेता साथी दिलमाया छेत्रीसँग पनि हामी कुराकानी गरिरहेका छौँ, उहाँका प्रतिभा पनि सुनिरहेका छौँ। दिलमायाजी।
हजुर।
अब धेरै कुराकानी भन्दा पनि हामी तपाईँको धेरै प्रतिभा सुन्ने हाम्रो एउटा जमर्को पनि हो र कार्यक्रममा विजेता भएर आइसकेपछि तपाईँलाई धेरै प्रतिभा सुनौँ भन्ने पनि लाग्न सक्छ र कार्यक्रम सुन्ने साथीहरूले पनि अलि धेरै प्रतिभा सुन्न पाए हुन्थ्यो, यदि मिठो गीत गाउने साथी हुनुहुन्छ पनि भनिराख्नु भएको छ होला। हामी तपाईँको एउटा प्रतिभा सुनौँ न।
ओके।
सुरु गर्नुहोस्।
हुन्छ। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छ, त्यहाँ ईश्वर पाउने के आशा गर्छौ? के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। आफै भन्छौ सबको मुटुमा ईश्वरले बास गरेको हुन्छ। आफैले भन्छौ सबको मुटुमा ईश्वरले बास गरेको हुन्छ। आफै भन्छौ सबको मुटुमा ईश्वरले बास गरेको हुन्छ। आफै छोइन्छ भन्छौ मानवलाई, के उसको आत्माको ईश्वर छोइन्छ? के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई शोषण गर्छ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? Thank you.
हजुर दिलमायाजी, यति मिठो गीत गाउनुहुन्छ।
हजुर। हजुर।
होइन, कहिलेकाहीँ गीत सङ्गीततिर लागौँ अथवा एउटा गीत भयो भने रेकर्ड गरौँ भन्ने लाग्दैन कहिलेकाहीँ?
एउटा गीत रेकर्ड गर्ने अनि मलाई चाहिँ एकपटक इन्द्रेणीमा गएर चाहिँ दोहोरी गाउनु मन छ।
इन्द्रेणीमा गएर दोहोरी गाउने मन छ। तपाईँको सपना समाप्त पुरा पनि छिट्टै हुन्छ होला होइन, किनभने सपना देख्नुभयो भने त्यो सपना चाहिँ अवश्य पनि पुरा हुन्छ।
सायद।
सपना देख्न छोड्नु चाहिँ भएन।
हेरौँ अब पुरा हुन्छ हुँदैन, यदि आफै भएन भने पनि म आफैले चाहिँ लगानी लगाएर भए पनि इन्द्रेणीमा गएर चाहिँ दोहोरी एकपटक दोहोरी गाउन मन छ।
दोहोरी चाहिँ गाउने। इन्द्रेणीमा जाने सोच छ कि अन्त भए पनि दोहोरी गीत भए पनि रेकर्ड गर्ने सोच गर्नुभएको छ?
त्यस्तो गीत रेकर्ड गर्ने भन्दा पनि इन्द्रेणीमा गएर गाउन मन छ।
गाउन चाहिँ मन छ,
इन्द्रेणी घर हेर्न मन छ,
घर हेर्नु मन छ। तपाईँको त्यो घर हेर्ने सपना मात्र होइन, त्यो तपाईँको सपना साकार पनि हुनेछ, हामी अपेक्षा गरौँ।
हेरौँ।
ल, यति फोन साथी स्वागत गरेँ। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? आरएलजे सञ्चारमै हुनुहुन्छ, अनि के गर्दै हुनुहुन्छ आरएलजे? कार्यक्रम सुनिराख्नु भएको छ। दिलमाया छेत्री हुनुहुन्छ, कस्तो लाग्दैछ प्रतिभा उहाँको?
आरएलजी फुर्क्याउनु भएको त होइन? हजुर, जे होस्। ए हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहे। जे होस् हजुरले चाहिँ बिर्सिनु भएको चाहिँ रहेनछ है। मैले पनि हजुरको स्वर चाहिँ सुन्न बित्तिकै हजुरलाई चिनिहालेँ र हजुरले पनि बिर्सिनु भएको रहेनछ, धेरै खुसी लाग्यो है। हजुर, आज चाहिँ धेरै पुरानो पुरानो साथीहरूले फोन गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। हुन्छ।
हुन्छ आरएलजे, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ क्या, तपाईँको प्रतिभा सुनौँ न है। सुरु गर्नुहोस्। हजुर आरएलजे, हुन्छ, मिठो प्रतिभा राख्नु भएको छ। हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको बसीबाट छुटिनुपर्छ क्या, सम्झिनुहोस्।
छुट्टिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो आरएल मगर, दङ्गेशरणबाट फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखिसक्नु भएको छ। हामी कार्यक्रम अन्तिममा पनि छौँ क्यारे, फोन लिन सक्दैनौँ। र हाम्रो माझमा हुनुहुन्छ दिलमाया छेत्री हुनुहुन्छ। दिलमायाजी। हुन्छ, कार्यक्रममा हामी अन्तिम अन्तिममा पनि छौँ क्यारे, हामी पनि छुट्टिनुपर्छ। छुट्टिनुभन्दा पहिले अन्तिममा भइरहँदा तपाईँलाई यति बेला कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूले एउटा शिक्षिका जस्तो मान्छे रेडियोमा गीत गाउन जानुभएको छ भने भन्नुभएको छ होला र विद्यार्थीले सुनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ खासमा रेडियोमा मात्रै आएको होइन, म चाहिँ विद्यालयकै कामले चाहिँ आएको थिएँ। त्यस्तै संजोग मिल्यो भनौँ न, त्यस कारणले चाहिँ यता आउने चाहिँ मलाई चाहिँ यो सुनौलो अवसर मिल्यो भन्न चाहन्छु।
ठिक छ, एउटा विद्यालयको काममा आउनुभएको थियो बजारतिर र आज हामीसँग एउटा संवाद गर्ने र एउटा प्रतिभा राख्ने अवसर पनि मिलेको छ है।
हजुर।
ल हुन्छ। हुन्छ, कार्यक्रमको अन्तिममा छ क्यारे, छुट्टिनुपर्छ, समय थोरै छ। हामी अन्तिममा केही भन्नु छ भने कार्यक्रम सुनेर बसिराख्नु भएको श्रोताहरूलाई र तपाईँको मनमा लागेको केही छ भने अन्तिममा राख्न सक्नुहुन्छ। त्यसपछि एउटा छोटोमा प्रतिभा राखेर छुट्टिनुपर्छ।
मलाई चाहिँ सुनेर सँगसँगै चाहिँ फोन हानेर साथ दिनुभयो। यो प्रोग्रामलाई चाहिँ सुरुदेखि अन्तिमसम्म सुनेर सँगसँगै फोन हानेर साथ दिने सम्पूर्ण सम्पूर्ण साथीहरूलाई, फोन हान्नुभयो होला अनि फोन पनि लागेन होला कतिपयको चाहिँ, त्यसको लागि चाहिँ निराश नहुनुहोस्। अनि चाहिँ हजुरहरूले चाहिँ अर्को हप्ता फोन हानेर यसरी नै यहाँ आएर बोल्नुहोस् भन्छु। र मलाई चाहिँ विशेष यहाँ आएर चाहिँ बोल्ने, आफ्नो प्रतिभा राख्ने अनि उहाँसँग चाहिँ भलाकुसारी गर्ने चाहिँ यो सुनौलो अवसर दिनुभएकोमा हजुरलाई र एफएमको होल युनिटलाई चाहिँ विशेष विशेष आभार प्रकट गर्न चाहन्छु।
हस्, कार्यक्रमको अन्तिममा एउटा प्रतिभासँगै छुट्टिनुपर्छ क्यारे, प्रतिभा राख्नुहोस्, त्यसपछि हामी प्रतिभासँगै छुट्टिन्छौँ।
अन्तिममा चाहिँ म आफैले लेखेको हाम्रो समाजमा चाहिँ घटिरहेको घटनाहरूलाई थोरै मैले चाहिँ लिने प्रयास गरेको छु। लय चाहिँ मेरो होइन है।
छोटोमा एक लाइन मात्र राख्नु होला है त, थोरै छ समय।
ओके। चेली रुँदैछन् आफ्नै घरका दाइ भाइ बाउबाट बलात्कृत हुँदैछन्। सबै छन् नि अपराधी थाहा पाउने यो चेलीले, निर्दोषीले किन न्याय नपाउने चेली रुँदैछन्। आफ्नै घरको दाइ भाइ बाउबाट बलात्कृत हुँदैछन्।
छुट्टिन्छ, नमस्ते।
सम्पूर्णमा नमस्ते।
यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो अघिल्लो हप्ताको विजेता साथी दिलमाया छेत्री। उहाँसँग पनि हामी छुटिसकेका छौँ, रमाइला कुराकानी पनि गरिसकेका छौँ। अब पालो विजेता साथीको पालो रहेको छ। आज हामीलाई फोन गर्नुभएको थियो कमला मगर घोराही 19बाट, राधा आचार्य घोराही 4बाट र आरएल मगर दङ्गेशरण 2बाट हामीले फोन गर्नुभएको थियो। हामी तिनजना मध्येबाट आज एकजना विजेता घोषणा गर्नुपर्छ र आज विजेता हुनुभएको छ दङ्गेशरणको साथी आरएल मगर। तपाईँलाई बधाई छ आरएलजी, तपाईँ विजेता हुनुभएको छ। हामीलाई एकैछिनपछि 082560854मा फोन गर्नुहोला भन्दै तपाईँ बोलेको आवाज अनि म बोलेको आवाज तपाईँको घरको रेडियो सेट, इन्टरनेट अनलाइनसम्म पुर्याएर साथ दिनुहुने प्रविधिबाट प्राविधिक मित्र प्रदीप अधिकारीलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु गराथोक बिदा हुन्छु। नमस्कार।